अब विभिन्न गाउँका विद्यालयदेखि लिएर यो सहरका विद्यालय, पहाडका कुना कब्जाका विद्यालयहरूको अवस्थाहरू वास्तवमा टिचर जति हामीलाई चाहियो, शिक्षक विद्यार्थीहरूको अनुपातमा जति शिक्षक चाहियो त्यो शिक्षकहरू प्राप्त छैन। 52 वर्षपछि विधेयक आउँदाखेरि विभिन्न सरकारवालाले आन्दोलनरत रहनुभयो। त्यो बेला मन्त्रालयले त्यो बेलाको तत्कालीन मन्त्रीज्यू र त्यो आन्दोलनकर्ताहरूबिच पनि एउटा सहमति भएको छ, त्यो पत्र पनि हामीले अध्ययन गरेका छौँ। यसरी वास्तवमा यो 52 वर्षपछि आउँदा पञ्चायतकालको विधेयक कानुनहरूबाट हामी अहिले टेकेर बहुदल पनि बितिसक्यो, लोकतान्त्रिक गणतन्त्रमा छौँ। यसरी शिक्षा सम्बन्धित विधेयक वास्तवमा राष्ट्रिय अन्तर्राष्ट्रिय पनि अनुभव गरेर ल्याउँदाखेरि वास्तवमा यो अहिले सबैको सरकारको विषय छ, यो विधेयक आउँदैन के गर्छन् र वास्तवमा हामी ल्याउने नै आउँदै हिजो हिउँदो अधिवेशनमा त्यो सभापति लगायत हाम्रो यो समितिले तयारीका साथ अगाडि हामी बढेका छौँ। गुणस्तर शिक्षा दिनको लागि त्यो अनुपातमा वास्तवमा टिचर जबसम्म राम्रो दिएन भने कहीँ इङ्ग्लिसको टिचरको अभाव हुन्छ, कहीँ नेपालीको अभाव हुन्छ, कहीँ म्याथको अभाव हुन्छ। यसरी अभावले गर्दाखेरि यसरी हामीले चाहेको शिक्षा दिने यो विभिन्न सरकारवालाहरूसँग आएको या आन्दोलनरत सम्झौता पनि भएको, त्यो सम्झौता हुँदैमा त्यही गर्नुपर्छ भन्ने पनि जरुरी छैन। कसरी उपयुक्त सबैको सरकारमा वास्तवमा यो टिचरदेखि लिएर विद्यार्थीहरूको देखि लिएर व्यवस्थापन समितिहरू बारेमा समेतमा एउटा गहन छलफल गरेर छुट्टै हामीले विज्ञहरूसँग पनि सल्लाह गर्दैछौँ। चाहिने जति कसरी यो 52 वर्षपछि आएको यो व्यवस्था पनि अब परिवर्तन भएको अन्तर्राष्ट्रिय जगतको अनुभवहरू हामी बटुलिरहेको बेलामा नेपाललाई चाहिने अब निजी र सरकारीको पनि कुरोहरू छ। निजी स्तरबाट कसरी यो सरकारी स्तरलाई कसरी उकास्ने, एक तुलनामा कसरी त्यो शिक्षालाई जबसम्म एकरूपता शिक्षामा हुँदैन वास्तवमा देशको विकास सम्भव छैन। 52 वर्षपछि विधेयक आउँदाखेरि विभिन्न सरकारवालाले आन्दोलनरत रहनुभयो। त्यो बेला मन्त्रालयले त्यो बेलाको तत्कालीन मन्त्रीज्यू र त्यो आन्दोलनकर्ताहरूबिच पनि एउटा सहमति भएको छ, त्यो पत्र पनि हामीले अध्ययन गरेका छौँ। यसरी वास्तवमा यो 52 वर्षपछि आउँदा पञ्चायतकालको विधेयक कानुनहरूबाट हामी अहिले टेकेर बहुदल पनि बितिसक्यो, लोकतान्त्रिक गणतन्त्रमा छौँ। यसरी शिक्षा सम्बन्धित विधेयक वास्तवमा राष्ट्रिय अन्तर्राष्ट्रिय पनि अनुभव गरेर ल्याउँदाखेरि वास्तवमा यो अहिले सबैको सरकारको विषय छ, यो विधेयक आउँदैन के गर्छन् र वास्तवमा हामी ल्याउने नै आउँदै हिजो हिउँदो अधिवेशनमा त्यो सभापति लगायत हाम्रो यो समितिले तयारीका साथ अगाडि हामी बढेका छौँ। मन्त्रालयबाट आउनुभएका सचिव लगायत कर्मचारी मित्रहरू, यो हामीले गर्वका साथ हामीले वास्तवमा यो समिति शिक्षा स्वास्थ्य सूचना प्राविधिक समितिले 51वटा बैठक गरे पनि हामीले अहिलेसम्म 91वटा बैठक गरे पनि हामीले 3टा विधेयक पास यस समितिबाट गराएका छौँ र विद्यालय शिक्षा विधेयकमा पनि धेरै हामीले छलफल गरिसकेका छौँ। संशोधनकर्ता मान्यहरूसँग पनि छलफल गरिसकेका छौँ, विभिन्न सरकारवालाहरूसँग पनि छलफल गरेका छौँ र यो 52 वर्षपछि विधेयक आउँदाखेरि विभिन्न सरकारवालाले आन्दोलनरत रहनुभयो। त्यो बेला मन्त्रालयले त्यो बेलाको तत्कालीन मन्त्रीज्यू र त्यो आन्दोलनकर्ताहरूबिच पनि एउटा सहमति भएको छ, त्यो पत्र पनि हामीले अध्ययन गरेका छौँ। यसरी वास्तवमा यो 52 वर्षपछि आउँदा पञ्चायतकालको विधेयक कानुनहरूबाट हामी अहिले टेकेर बहुदल पनि बितिसक्यो, लोकतान्त्रिक गणतन्त्रमा छौँ। यसरी शिक्षा सम्बन्धित विधेयक वास्तवमा राष्ट्रिय अन्तर्राष्ट्रिय पनि अनुभव गरेर ल्याउँदाखेरि वास्तवमा यो अहिले सबैको सरकारको विषय छ, यो विधेयक आउँदैन के गर्छन् र वास्तवमा हामी ल्याउने नै आउँदै हिजो हिउँदो अधिवेशनमा त्यो सभापति लगायत हाम्रो यो समितिले तयारीका साथ अगाडि हामी बढेका छौँ। अब विभिन्न गाउँका विद्यालयदेखि लिएर यो सहरका विद्यालय, पहाडका कुना कब्जाका विद्यालयहरूको अवस्थाहरू वास्तवमा टिचर जति हामीलाई चाहियो, शिक्षक विद्यार्थीहरूको अनुपातमा जति शिक्षक चाहियो त्यो शिक्षकहरू प्राप्त छैन, पहिलो। दोस्रो, स्थानीयलाई हामीले केही जिम्मेवारीहरू दिएका छौँ। जथाभावी स्थानीयको जनप्रतिनिधि एउटा पार्टीको हुन्छ, शिक्षकहरू विभिन्न अब विचारधाराका आफ्नो सङ्गठनमा लागेकाहरू रहनुहुन्छ। एउटा प्रमुखले अन्यत्र अरू विचारधाराका शिक्षकहरूलाई दुःख दिने, सरुवा गर्ने नियतिहरू हामी अहिले यो प्र्याक्टिकलमा अहिले आइसकेपछि यता बिचमा धेरै भोगेका छौँ, देखेका छौँ। मेरो जिल्लामा अरू जिल्लामा पनि हेरिन्छ। एउटा पालिकामा हाम्रो 14वटा पालिका छ, महानगरपालिका लगायत पर्साको, अरू अरू जिल्ला, छिमेकी जिल्ला, अरू जिल्लामा पनि त्यो सरुवा बढुवाको त्यो वास्तवमा गुनासाहरू विभिन्न सङ्गठन, शिक्षक सङ्गठन, युनियन, मधेसी मञ्चहरू शिक्षकका त्यो गुनासाहरू गरिरहन्छ। हामीले त पेलियो फलानु मेयर छन् त्यहाँ, त्यो अनावश्यक सरुवा कसरी रोक्न सक्छ? नियमित एउटा वास्तवमा 2 वर्षमा सरुवा हुने, जसरी निजामती कर्मचारीमा एउटा सरुवाको सिस्टम छ नि, अहिले स्थानीयमा पनि त्यो भद्रगोल भएछ, निमित्त दिने उ गर्ने त्यो नचाहिँदो कुरोहरू वास्तवमा उपसचिव चाहिने ठाउँमा, अधिकृत चाहिने ठाउँहरूमा शिक्षा, स्वास्थ्य र कृषिका मान्छेहरू पनि प्रशासकीय अधिकृत बनाएर भ्रष्टाचार गर्नेको एउटा थलो भएछ। त्यसरी यसलाई कसरी रोक्न सकिन्छ, यसलाई कसरी नियन्त्रण गरिन्छ र वास्तवमा चाहिने मन्त्री पनि हुनुहुन्छ, चाहिने प्राप्त जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ, आयोगबाट कसरी उत्पादन गरेर यो चाहिने विद्यार्थीहरूको अनुपातमा माने गुणस्तर शिक्षा दिनको लागि त्यो अनुपातमा मास्टरमा टिचर जबसम्म राम्रो दिएन भने कहीँ इङ्ग्लिसको टिचरको अभाव हुन्छ, कहीँ नेपालीको अभाव हुन्छ, कहीँ म्याथको अभाव हुन्छ। यसरी अभावले गर्दाखेरि यसरी हामीले चाहेको शिक्षा दिने यो विभिन्न सरकारवालाहरूसँग आएको या आन्दोलनरत सम्झौता पनि भएको, त्यो सम्झौता हुँदैमा त्यही गर्नुपर्छ भन्ने पनि जरुरी छैन। कसरी उपयुक्त सबैको सरकारमा वास्तवमा यो टिचरदेखि लिएर विद्यार्थीहरूको देखि लिएर व्यवस्थापन समितिहरू बारेमा समेतमा एउटा गहन छलफल गरेर छुट्टै हामीले विज्ञहरूसँग पनि सल्लाह गर्दैछौँ। चाहिने जति कसरी यो 52 वर्षपछि आएको यो व्यवस्था पनि अब परिवर्तन भएको अन्तर्राष्ट्रिय जगतको अनुभव पनि हामी बटुलिरहेको बेलामा नेपाललाई चाहिने अब निजी र सरकारीको पनि कुरोहरू छ। निजी स्तरबाट कसरी यो सरकारी स्तरलाई कसरी उकास्ने, एक तुलनामा कसरी त्यो शिक्षालाई जबसम्म एकरूपता शिक्षामा हुँदैन वास्तवमा देशको विकास सम्भव छैन। त्यस कारणले शिक्षा क्षेत्रलाई एकरूपतामा कसरी ल्याउन सकिन्छ, त्यो सरकारी स्तरलाई कसरी उकास्ने, त्यसलाई कसरी सेवा सुविधाबाट सम्पन्न बनाउने, सरकारले विशेष गरी अहिले त धेरै जस्तो मुलुकमा तपाईँ शिक्षा भन्दा बित्तिकै त्यो अनिवार्य शिक्षा गरिएको छ, लिनै पर्ने शिक्षा छ। हामी त भनेका छौँ, घोषणा गरेका छौँ, विद्यालय भर्नाको अभियानहरू चलाउँछौँ, तर धेरै विद्यार्थीहरू अहिले घर भित्रै छन्, आउन सकेका छैनन्। एक वर्ष पठाउनु भयो, अर्को वर्षदेखि छोडेर बस्नेहरू वातावरण पनि छ। त्यो अहिले अभियान चलाइन्छ, त्यो बेला गरिन्छ, तर पछि त्यही अवस्थाहरू छ। नगएका विद्यालय थुप्रैहरू विद्यार्थी त पहाडमा भनौँ चाहे मधेसमा भनौँ छन्। यसरी वास्तवमा यसलाई अब यो विधेयक पारित गर्नुभन्दा अगाडि हामीले यो हिउँदे अधिवेशनमा पेश गर्नेछौँ र विभिन्न बुन्दावाइजमा छलफल गरेर कहाँ कसरी यो गर्न सकिन्छ, यो अन्तर्राष्ट्रिय जगतको तुलनामा यो नेपाललाई कसरी शिक्षा क्षेत्रमा अगाडि बढाउन सकिन्छ, गुणस्तर शिक्षा। वास्तवमा शिक्षामा जबसम्म हामी उन्नति गर्न सक्दैनौँ अरू कुनै चिजमा उन्नति अगाडि बढ्न सक्दैन। शिक्षा चाहिने सबैको सरोकारको विषय हो। त्यो हामीले मौलिक अधिकारको पनि राखेका छौँ, तर मौलिक अधिकारमा राख्दैमा पुरा भइरहेको छैन। कसरी त्यसलाई पुरा गर्न सकिन्छ त्यो बनाउनै पर्छ, नबनाइकन अनिवार्य शिक्षा दण्डित गर्नुपर्छ। त्यो बाल त्यसको अभिभावकहरूलाई जसले विद्यालय पठाउँदैनन् त्यस्तालाई दण्डित गर्नुभयो भने मात्र पठाउने रुचिहरू राख्छन्, त्यसलाई सेवा सुविधा पनि दिनुपर्छ। चाहिने हामीले भाताका त्यो खाजा भाताका कुराहरू गरेका छौँ। विगतमा विभिन्न सङ्घ संस्थादेखि लिएर अब विकास समितिहरू पनि त्यो लत्ता कपडा लगायतका दिनेहरू कामहरू गर्थे, पालिकाहरू पनि त्यो कामहरू केही केही ठाउँमा गरेका छन्। त्यसरी वास्तवमा यो गर्ने र एकरूपता जबसम्म गरिँदैन र यो विद्यार्थीहरूको अनुपातमा टिचर पठाउने काममा पनि वास्तवमा मन्त्रालयले गर्ने कि तलब स्थानीय निकायलाई दिने कि के के गर्ने यो अन्यलको विषय छ। कानुन आउँदाखेरि एकरूपता हुनुपर्छ। केन्द्रबाट वास्तव केन्द्रमा केही कुरोहरू वास्तवमा केन्द्रमा राखिएन भने अझ भद्रगोल यस शिक्षामा हुन्छ। त्यस कारणले त्यो केही कुरोहरू त केन्द्रकै अधीनमा रहनुपर्छ, केन्द्रकै अधीनमा राख्नुपर्छ र सरुवा बढुवामा टाइट त्यो जथाभावी तलका अब प्रमुखहरूले गर्नुभएछ। जसरी एउटा अर्को पनि नियम तल मिल्या छैन, न्यायपालिका भनिएको छ, उपप्रमुखलाई न्यायपालिकाको जिम्मा दिएछ, त्यो पनि अहिले संविधानमा बहसको विषयहरू छ, राख्ने कि नराख्ने, अब कसरी हटाउने, द्वन्द्व पनि जहिले पनि प्रमुख उपप्रमुख भइराख्ने। न्यायपालिकामा त वास्तवमा कानुनको मान्छे त्यहाँ राखेर त्यसको जजमेन्टहरू गर्नुपर्ने, उपप्रमुखले के कति क्षमतावान अब उपप्रमुख जितेर जानुहुन्छ त्यो बेग्लै कोही कोही हुनुहुन्छ होला, त धेरै जसो जाउँ मधेसमा त एकदम अब अलिकति बेग्लै अवस्थामा गएको छ। त्यस कारणले पनि त्यो न्यायपालिकाको जिम्मा त्यो हामीले कानुनमा जुन हचुवाको भरमा दिइहाल्यौँ त्यसलाई पनि संशोधन गर्नुपर्ने बेलामा यसरी वास्तवमा स्थानीय तौरको त्यो यो विद्यालयहरूको लागि जिम्मा दिएर के माथिबाट वास्तवमा अनुगमनको जिम्मा पनि पाटोहरू नगरियो भने वास्तवमा त्यो भद्रगोल शिक्षामा भद्रगोल एकरूपता हुँदैन। एउटा पालिकाले आफ्नो सोच अनुसारको कानुन बनाएर अगाडि बढाउँछन्, अर्को पालिकाले एकरूपता कसरी ल्याउन सकिन्छ त्यो अनुसारको कानुन हामी बनाएर अगाडि दिनुपर्नेछ। वास्तवमा त कहीँ कहीँ समस्याहरू छ धेरै जसो। मैले पढेको विद्यालयमा वास्तवमा हामीले निजी स्रोतबाटै नै त्यो वीरगञ्ज जस्तो ठाउँ हो, त्यहाँ हामी लागेर शानदार भवन, तीन तले भवन बनाएर एकदम स्ट्यान्डर्ड अहिले प्राविधिक शिक्षा पनि चल्छ, 10+2 पनि चल्छ, शिक्षकहरू पनि प्रायः हामी विद्यालय व्यवस्थापन समितिको तर्फबाट पनि भर्ना गरेर राखेका छौँ।
त्यसरी चलाएका छौँ। वास्तवमा नमुना विद्यालय हो, त्यो नमुना विद्यालयमा पनि पर्या हो, यसरी चलेको छ। वास्तवमा गर्दाखेरि त के हुँदैन, हुन्छ, राम्ररी हुन्छ, गर्न सक्नुपर्छ। तर वास्तवमा अहिले स्थानीय जनप्रतिनिधिले त्यो सोचका साथ, खालि त्यो अहिले कताबाट माल आउँछ भन्ने सोचका साथ नबिसेर कसरी हाम्रो जनतालाई त्यहाँ राम्रो शिक्षा दिन सकिन्छ, स्वास्थ्य राम्रो दिन सकिन्छ, त्यो अवधारणाका साथ अगाडि बढ्नुपर्छ। त्यसरी कानुन हामी लिएर आउनुपर्छ। हवस्, धन्यवाद।